भूकम्प अपडेटको क्रममा भूकम्पकै प्रभाव स्वरूप बुढीगण्डकी नदी गैरातीदेखि थुनिएको छ र नदी थुनिँदा 7वटा जिल्ला विशेष गरी पर्वत, म्याग्दी, गुल्मी, त्यस्तै गरी पाल्पा, बागलुङ प्रत्यक्ष रूपमा प्रभावित भएका छन् र अहिले पनि पहिरो कसरी त्यसलाई नियन्त्रण गर्ने, पहिरो खस्ने क्रम जारी रहेको छ, नदी पूर्ण रूपमा थुनिएको छ। यही विषयमा केन्द्रित भएर कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ इन्जिनियरिङ भूगर्भविद डाक्टर रञ्जन कुमार दाहाल। डाक्टर दाहाल, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो विपत्तिकै विषयबाट सुरु गरौँ। यो गैरातीदेखि थुनियो, यो कस्तो प्रकृतिको चट्टानले थुनिएको छ त्यो ठाउँ?
अनि कस्तो भने अब त्यो ठाउँ हामीले थाहा छ, बैसरी नजिक भनेको चाहिँ तपाईँको त्यो गज परेको ठाउँ छ होइन। चट्टानको पहिला ठुलो भिर छ, अनि त्यो भिरभन्दा माथिपट्टि चाहिँ माटोहरू जम्मा भएको ठाउँ थियो। अब त्यो अहिले हेर्दाखेरि चाहिँ के देखिन्छ भने माथिल्लो भागबाट पहिरो तल खसेको देखिन्छ, माथिबाट तल पहिरो यसरी ओहिरिएको देखिन्छ कि त्यो ओहिरिएको देखिएको छ। र त्यो चाहिँ भन्नुपर्दा भने अब मुख्य रूपमा भन्नुपर्दा उही पुरानो हामीले चाहिँ मैले भन्ने गरेको भीमका पहिरोको एउटा पार्ट हो र जुन चाहिँ भैँचालोले गर्दाखेरि कमजोर भएको थियो। र त्यहाँबाट अहिले मैले थाहा पाए अनुसारको त्यहाँ जिल्ला चाहिँ यो सोइल कन्जर्भेसनको भू संरक्षणको साथीहरूले चाहिँ पहिला जानकारी गराएर त्यहाँबाट बस्तीलाई हटाउनु पनि भएको थियो। भनेपछि त्यो एउटा चाहिँ सम्भावित क्षेत्रमध्येको एक ठाउँ थियो र त्यहाँ हामीले अहिले सोचेको भन्दा ठुलो पहिरो गयो र नदी थुनिएको हो भन्ने मैले बुझेको छु।
र अब त्यो थुनिएको पहिरोमा त्यो चट्टान पनि परेका कारणले ब्लास्ट बाहेक त्यसको विकल्प त भएन।
अब होइन, त्यो चाहिँ कस्तो भने मटेरियल हेरेर हुन्छ, हेर्नुहोस् होइन। अब अहिले हामीले जस्तो जुरेको केसमा चाहिँ के थियो भने चट्टान पनि थियो, माटो पनि थियो। अब त्यहाँ चाहिँ अहिले कस्तो छ, मुख्य रूपमा अहिले हेर्दाखेरि मेरो विचारमा आर्मीको साथीहरूले त्यसैलाई नै बढी ध्यान दिइरहनु भएको जस्तो लाग्छ मलाई। कुन चाहिँ माटो र चट्टान कतापट्टि छ भन्ने कुरा हेर्नु भएको छ। र अहिले हामीलाई सबभन्दा अर्को चाहिँ पिर पर्नुपर्ने कुरा के छ भने त्यो ब्रस्ट भयो भने के गर्ने भन्ने नै हामीलाई महत्त्वपूर्ण कुरा हो। र अब ब्रस्ट हुन सक्छ सक्दैन, त्यसको साइज कत्रो छ, अब धुलो उडिरहेको छ, पहिरो झरेको झरै छ, साइजै पनि भन्न सक्ने स्थिति छैन। हेर्नुहोस्, यो विपत्ति भनेको त्यही नै हो नि। अब त्यस्तो अवस्थामा हामीले कम्तीमा अहिलेको अवस्थामा नदीबाट पानी, त्यो ड्यामबाट तलपट्टि पानी बगिरहेको छ कि छैन, सिपेज भइरहेको छ कि छैन भन्ने कुरालाई सबभन्दा ठुलो
करिब पानी बगेकै छैन, ठप्प प्रायः छ,
पानी ठप्प भएको छ र पानी चुहिएको छैन भने एक किसिमको त्यो आफ्नै किसिमको ड्यामको रूपमा भयो त्यो। अब त्यहाँ के भने पानी भित्रभित्र पानी छिरेर पानी बग्न थाल्यो भने चाहिँ हामीलाई चाहिँ त्यो एउटा सिपेज सुरु भयो भने एउटा खतरा हुन्छ, किनभने त्यो पाइपिङ भएपछि पानी जसैको जति बढी पाइपिङ भयो त्यति चाँडै त्यो फुट्न सक्ने चान्स हुन्छ।
किनभने पहाडी क्षेत्र आफैमा बिरालो हुन्छ।
बिरालो त पानी चाहिँ त्यसै चाँडो फुट्न सक्ने चान्स हुन्छ। तर अब अहिलेको प्रमुख उद्देश्य भने हामीले कहाँबाट काम सुरु गर्ने भन्ने कुरो पत्ता लगाउनु हो। र मेरो विचारमा नेपाल आर्मीका साथीहरू त्यसमा एकदमै अभ्यस्त भइसक्नु भएको छ, जुरेले उहाँहरूलाई धेरै सिकाएको छ र त्यहाँ काम गर्नुभएकै साथीहरू लागिरहनु भएको छ। त्यो सन्दर्भमा चाहिँ मलाई चाहिँ केही पोजिटिभ रिजल्ट पक्कै आउँछ भन्ने विश्वास छ।
तर अब यो झन्डै 24 घन्टा अब रातिसम्ममा पुग्छ। नदीको बहाव अझ प्री मनसुनको समयमा गैराती पनि वर्षा भएको छ, त्यसैले त्यो बहाव एकदमै बढी छ, 200-300 मिटरसम्म गहिरो छ भनेर अनुमान गरिएको छ। 3 किलोमिटरसम्म त जम्मा भइसक्यो। यो कुराकानी गरिरहँदा थप जम्मिएर भइरहेछ पानी भनिसकेपछि यहाँ त जति चाँडो गर्यो त्यति राम्रो।
हजुर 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 एक्ज्याक्टली। अब जति चाँडो त्यति राम्रो। र मुख्य कुरा अब ब्लास्टिङको कुराहरू पनि हामीले सोच्नुपर्ने हुनसक्छ मेरो विचारमा, किनभने हामीले अब त्यहाँका वरिपरिका बस्तीहरू हटाएर जुन त्यहाँ अब फोटो खिच्ने मान्छेहरूदेखि लिएर सबैजना नजिक त्यो ड्यामको नजिक बस्नु भएको छ भने सबैलाई हटाएर हामीले अनाउन्समेन्ट गरेरै ब्लास्टिङ गर्नुपर्ने पनि हुनसक्छ अवस्था हेरेर। तर अब मुख्य उद्देश्य भनेको जसैको चाँडो खोल्नुपर्ने हो,
त्यो ब्लास्टिङ भनेको हेलिकप्टरबाटै केही खसाउने हो, त्यहाँ त पुग्न सकिँदैन।
के गर्नु, अरू त उपाय छैन, अरू त उपाय छैन होइन। त्यहाँ यो बेलामा गर्ने कामै त्यही हो। र धेरै जसो चाइनामा पनि त्यस्तो एकदमै पहिरो आएको आइ आएको आइ भएको ठाउँमा त्यस्तो गरेको घटनाहरू छन् होइन, हामीले अनुभव लिएका छौँ, त्यो कुरा देखेका छौँ। त्यसैले त्यो अर्थमा चाहिँ म चाहिँ के भन्छु भने पक्कै पनि एउटा त्यस अहिले उहाँहरूले कसरी काम गरिरहनु भएको छ होला भन्ने अर्थमा चाहिँ उहाँहरूले त्यही कुरालाई ध्यान दिइराख्नु भएको छ। मलाई त पुरा पुरा विश्वास छ, किनभने उहाँहरू अब अभ्यस्त भइसक्नु भएको छ, जानिसक्नु भएको छ कुराहरूमा, र उहाँहरूले पक्कै पनि त्यही कुरामा ध्यान दिएरै अहिले आफ्नो कामहरू सुरु गरिराख्नु भएको जस्तो मलाई लाग्छ।
तर अब केही समय अगाडि नेपाली सेना लगायत त्यो स्थानीय दैविक प्रकोप उद्धार समिति लगायत जो सरोकारवालाहरू हुन्छन् उनीहरूले चाहिँ तत्काल पहिरो खस्ने क्रम रोकिएन, त्यसैले अहिले अब ड्यामबाट खुलाउन सकिने अवस्था छैन भनेर पर्खाको हेरेको अवस्थामा छ।
होइन, अब त्यो त साइट हेरेर हुन्छ, हेर्नुहोस् जान्ने मान्छे जानु पऱ्यो त्यो गर्नको लागि, पक्का पनि उहाँहरूको जान्ने मान्छे जानुभएको छ त्यहाँ हेर्नलाई होइन। र त्यो साइट कन्डिसन हेरेर यदि गर्ने हो भने पक्का पक्का पनि म चाहिँ के भन्छु भने त्यो खोल्न सकिने ठाउँहरूको पहिलाउने काममा उहाँहरूले काम गरिसक्नु भएको छ। अब पहिरो खसिराखेको छ त स्वाभाविक रूपले खसि नै रहेको छ, त्यहाँ आज खस्ने भोलि खस्ने भइ नै रहेको छ। हाम्रो अहिलेको प्रमुख टार्गेट भनेको जसरी हुन्छ त्यहाँबाट त्यसलाई चाहिँ पानीको लेभल घटाउनुतिर हामीले सोच्नुपर्छ। त्यो भनेको चाहिँ माथिल्लो भाग काटेर हुन्छ कि कसरी हुन्छ त्यो नै हो, अरू उपाय छैन। मान्छे गएर काटेर अथवा जुन सुनकोसीको जस्तो गरी अहिले गएर एक्सकाभेटर लगेर काटेर फ्याल्छु भन्ने सोचमा हामी बस्न थाल्यो भने त त्यो त सम्भव हुँदैन। त्यो अहिले तत्काल त सम्भव छ जस्तो मलाई लाग्दैन, किनभने पहिरो खसिरहेको अवस्थामा त्यो काम गर्न सम्भव हुँदैन।
त्यो त 4-5 दिन लाग्छ, त्यो बिचमा जति बेलै खुल्न पनि सक्छ।
सक्छ, आफै खुल्न सक्छ, किनभने त्यो मटेरियल कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण हो। र मैले अहिले हेर्दाखेरि चाहिँ मलाई के थाहा छ, म चाहिँ कस्तो लाग्छ भने माथिल्लो भागमा त्यो बैसरी क्षेत्र हो भने बैसरी क्षेत्रको चाहिँ तल्लो भागमा चट्टान भए पनि माथिल्लो भागमा चाहिँ बढी मात्रामा पहिले नै धस्किरहेका चट्टानहरू जुन चाहिँ तपाईँको अलिकति डेब्री जस्तो भनौँ न, चट्टानसँग माटो मिक्स भएको मेटेरियलहरू बढी छ, डेब्री मेटेरियल बढी भएको हुनाले त्यो चाहिँ कस्तो हुन्छ भने त्यहाँ तपाईँको पाइपिङ हुनसक्छ अथवा त्यो चाहिँ सिपेज हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले त्यो पाटो चाहिँ अलिकति ध्यान दिन सक्यो भने त्यो के छ भने ठ्याक्कै अवस्था बुझ्न सक्यो भने चाहिँ धेरै सजिलो हुन्छ त्यो एक्सन लिनको लागि।
त्यो कसरी थाहा पाउने त?
अब साइट भिजिटै गर्नुपर्छ। हेर्नुहोस्, त्यो साइट भिजिट गरेर तपाईँले हेरेर अहिले जुन जुन तरिकाले उहाँहरूले हेरिराख्नु भएको छ हेलिकप्टरबाट अनि काहीँ रोकिएर बसेर हेर्नुपर्छ, हामीले त्यही नै गर्ने, त्योभन्दा बाहेक अरू विकल्प हुँदै हुँदैन अहिले हामीसँग।
टेलिस्कोपले हेऱ्यो भने त भेटिन्छ।
अब त्यो अलि परबाट बाहिर कुरोले हेर्ने के के मेटेरियल त्यहाँ छ भन्ने कुरा, किन सेफ्टी पनि त विचार गर्नु पऱ्यो होइन। अब त्यहाँ चट्टान खस्दा खस्दै त्यहीँ तपाईँ तल जान सक्ने त कुरै आउँदैन, त्यो सम्भव भएको कुरा होइन। त्यही त हो विपत्ति भनेको। त्यस्तो यस्तो बेलामा त हामीले काम गर्ने भनेकै हेलिकप्टरबाटै काम गर्नुपर्छ, अरू त हामीसँग उपाय हुँदैन।
तर अब यहाँ चाहिँ प्रधानमन्त्रीले केन्द्रबाट निर्देशन दिए, सकेसम्म जोखिम नभएर पहिरो हटाऊ भने भन्ने त्यो एउटा कर्मकाण्डीय निर्देशन हो। गैर प्राविधिक मान्छेले भन्ने पनि त्यति नै हो। यति बेला त प्राविधिक मान्छेकै तदारुकता पर्छ, तर त्यो तदारुकताका लागि कार्यकारी तहबाट त्यो किसिमको फेसिलिटेसन
अब मेरो विचारमा कस्तो काम गर्नु पर्थ्यो भने जस्तो उदाहरणको लागि हिजो राति 12 बजे गइसकेपछि अब हामी जस्ता जो छौँ पहिरोमा काम गर्ने अथवा यो भूविपदमा काम गर्ने हामी जस्ता बौलाहरूलाई बटुल्नु पर्थ्यो क्या, मैले देखाएको चाहिँ कराउनु पर्थ्यो, तपाईँहरू कहाँ सुतिरहनु पाउनुहुन्छ, यहाँ हामीलाई आपत परिसक्यो आउनुहोस् भन्नु पर्थ्यो होइन। अब मलाई भन्नुहोस् भन्नु खोजेँ होइन, अरू पनि हुनुहुन्छ त्यसको लागि होइन, सबैलाई बोलाउनु पर्थ्यो र काम लाउनु पर्थ्यो। मेरो विचार उहाँहरूले त्यो अनुसारले काम गर्नु भएको छ जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा बुझ्दाखेरि। म चाहिँ होइन, म त्यो मै हुनुपर्छ भन्ने छैन, अर्को साथी पुग्नु भएको छ होला नि त पक्कै पनि, त्यसरी नलिनुहोस्।
गरिरह भए त तपाईँ यति बेला स्टुडियो हुनुको साटो त्यो प्रभावित क्षेत्रमा हुनुपर्थ्यो नि।
र अहिले उहाँहरूले काम गरिराख्नु भएको छ। मलाई चाहिँ के विश्वास छ भने बेलुकीसम्ममा केही रिजल्ट पक्कै आउँछ राम्रोसँग। र मैले चाहिँ आफ्नो तर्फबाट मैले सजेसन गर्ने कुरामा मैले अहिले सिडिओ साहबलाई, उहाँ बेनीको सिडिओ साहबलाई पनि मैले फोन गरेको, उहाँले फोन उठाउनु भएन, मैले म्यासेज पठाइरहेको छु के गर्नुपर्छ हामीले, मलाई भन्नु होला, म चाहिँ तयार छु भन्ने तर्फ मैले मेरो तर्फबाट चाहिँ मैले उहाँलाई त्यो खबर गरेको छु। किनभने यो त गर्नै पर्ने काम छ। उहाँले मतलब यस्तो देखिएको छ हामी के गरौँ भनेर भन्नुभयो भने पनि हामीले आइडिया दिन सक्छौँ नि यताबाट, त्यसले त्यहीँ जानैपर्छ भन्ने पनि छैन क्या। विस्तृत त्यहाँको भिडियोहरू हेरेर पनि धेरै कुराहरू भन्न सकिन्छ।
यो कुराकानी पनि त्यो एउटा सम्भाग हुन सकोस्।
एक्ज्याक्टली हो नि, त्यो यसलाई सही कुरा, सही कुरा, सही कुरा होइन।
गृह मन्त्रालय, गृहमन्त्री, सरोकार निकाय, सेना, त्यहाँ खटिएका
अबको बेला नै तपाईँले के बुझ्नु पऱ्यो भने अब आज यो पहिरो त भर्खरको फर्स्ट कास्टिङ हो क्या, यसलाई त म कास्टिङको रूपमा लिन्छु। पहिलो सुरु भयो, सिन सुरु भएको छ। हेर्नुहोस्, पहिरोको यस्ता घटना अरू घट्न सक्छन्, यो हामीले यसमा शङ्का गर्नुपर्ने कुरा छैन। पानी आउँदैछ, मनसुन हुँदैछ, त्यसपछि तपाईँ अहिले त तपाईँले हामीलाई नदी थुनिएकोमा समस्या भएको छ, भोलि गाउँका गाउँ बग्न सक्छ। अनि यस्ता यस्ता कुराहरू हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा त हामीलाई त बस्नु ठिक नै दिनु भएन नि नेपाल सरकारले, अरू त उपाय छैन नि। र हामीले पनि अब आफ्नो समय बिल्कुल यसैमा कन्ट्रिब्युट गर्नुपर्छ। तपाईँलाई इन्टरभ्यू दिन आउनु भने मलाई कति गाह्रो थियो तपाईँले सम्झिन सक्नुहुन्छ होइन। त्यही त हो नि हामीले गर्ने भने हामीले आफ्नो तरिकाले कन्ट्रिब्युसन गर्ने हो। हेर्नुहोस्, हामी जसरी मलाई बोलाएन मलाई भएन भन्ने बेला छैन, हामीले जसरी हुन्छ काम गर्ने हो।
र यति बेला त्यहाँनिर खटिरहेको दैविक प्रकोप उद्धार समिति जो म्याग्दीमा छ, उनीहरूले सुनिरहेछन् भने तपाईँको सन्देशबाट के भन्ने?
मेरो सल्लाह चाहिँ के हो भने मुख्य रूपमा अहिले तपाईँहरू सकेसम्म पहिला ड्यामको साइज कत्रो छ भन्ने कुरामा पत्ता लगाउनुतिर लाग्नुहोस्। त्यसपछि दोस्रो नम्बरमा मेरो अनुरोध के छ भने तपाईँहरू सबैजनाले त्यहाँको मटेरियल के छ भने जिल्ला प्राविधिक कार्यालयका साथीहरू त्यहाँ हुनुहुन्छ, जिल्ला सोइल कन्जर्भेसन र भू संरक्षणका साथीहरू हुनुहुन्छ, गएर त्यहाँ मटेरियल के के छ, कस्तो कस्तो मटेरियल छ, ड्याममा कत्रो साइजका कुन कुन मटेरियल कता कतै छन् भन्ने कुरामा अलिकति केही भए पनि अन्दाज गर्नुतिर लागौँ। त्यो एउटा सबभन्दा ठुलो जरुरी कुरा हो। त्यसले धेरै हामीलाई सहयोग गर्छ। र त्यो ड्यामको हाइट कति छ र अनिखेरि पानीको लेभल कसरी बढिरहेको छ, कुन लेभलमा बढाएको छ भन्ने कुरा त्यहाँ भएका पर्मानेन्ट फिचरहरूको आधारमा, पहिला सडक कहाँ थियो, अहिले सडक कहाँ पुग्यो, यो बिजुलीको तार कहाँ कहाँ, पोल कहाँ छ, यस्ता कुराहरूबाट त्यसको चाहिँ लेभलहरू पत्ता लगाउँ। अनि अर्को कुरा चाहिँ मटेरियल टाइप भनेको चाहिँ किनभने त्यो मटेरियल टाइपले तपाईँलाई कहाँनिरबाट एक्सन गर्ने भन्ने कुरालाई तपाईँलाई सजिलो पर्छ। र अहिले अर्को कुरा जरुरी कुरा भने डाउन स्ट्रिमलाई चाहिँ पुरै इभ्याकुएसन गर्नतिर लगाउँ, किनभने त्यसको कति पानी छ र कसरी त्यसले चाहिँ पछाडि तल्लो तटीय क्षेत्रलाई असर पार्छ भन्ने कुरा हामीलाई महत्त्वपूर्ण छ। र हामीले बिर्सिनु नहुने कुरा चाहिँ हामीसँग 144 मेगावाटको चाहिँ कालीगण्डकी प्रोजेक्ट त्यही उसमा छ होइन, त्यही केही किलोमिटर तल छ। त्यसैले हामीले ती सबै परियोजनाको लागि सेफ्टी कस्तो हो त भन्ने कुरा हामीले सोच्नु पर्यो। किनभने आज हामीले 144 मेगावाट यो विपदमा हामीले 144 मेगावाटको लागि गुमायौँ भने हामीलाई अर्को ठुलो समस्या हुनेवाला छ।
गुमायो भने
त्यसैले त्यो पाटो पनि विचार गर्नु पर्यो। पानी फुट्दा के हुन्छ भन्ने कुरा जलवायु विज्ञान विभागका साथीहरूलाई अहिले तत्काल मोबिलाइज गरेर पानीको लेभल अनुसारले कहाँ कहाँ कति फ्लड आउँछ भन्ने कुराको लागि सिमुलेसन गर्न लगाइहाल्नु पर्यो। त्यो गर्नलाई ढिलो गर्नु पनि पर्दैन, उहाँहरूसँग सबै डेटा छ, उहाँहरूले अहिले तत्कालै पानीको लेभल कति कति हुन्छ, कुन कुन ठाउँमा कति कति लेभल हुन्छ, यति पानी आयो भने यस्तो हुन्छ, यति पानी आयो भने यति हुन्छ भन्ने कुरा उहाँहरूले निकाल्न सक्नुहुन्छ। भनेपछि त्यो सबै परिदृश्य हामीले विचार गर्न सक्नु पर्यो। र अर्को यतापट्टि चाहिँ खोल्नको लागि कसरी काम गर्ने त भन्ने कुरामा चाहिँ मुख्य कुरो अहिले ड्यामलाई जसरी हुन्छ ड्यामलाई अब्जर्भ गर्नतिर लाग्नु पर्यो।
जस्तो अब हामीले दृश्यमा पनि देखिरहेछौँ, त्यो ठाउँमा हामीलाई प्राप्त दृश्यले पनि बताउँछ कि त्यो ठाउँमा कुन ठाउँमा ड्याम बनाएको छ, कहाँ कति पानी जम्या छ भन्ने।
हजुर,
यो हुन त टाढाबाट कैद गरेको दृश्य हो। कालीगण्डकीको त्यो आसपासको क्षेत्रमा ड्याम बनेको करिब 3 किलोमिटर लामो क्षेत्रमा चाहिँ त्यहाँनिर झन्डै तालै जस्तो बनाएको छ र त्यो बिचमा अहिलेसम्म 2-3 वटा झोलुङ्गे पुलहरू पनि डुबिसकेका छन् त्यो तालमा र कैयौँ बिजुलीका पोलहरू पनि डुबिसकेका छन्। त्यसैले त्यो त्यहाँको त्यो अवस्था त्यसै पनि आकलन गर्न सकिन्छ। अब त्यो पहिचान गरिसके पछाडि चाहिँ के गर्ने?
होइन, अब पहिचान गरिसकेपछिको अवस्थामा चाहिँ हामीले खोल्नको लागि त्यही ठाउँलाई हामीले टार्गेट गर्ने हो। अब त्यो हामीले त्यसको लागि चाहिँ तपाईँको गर्ने भनेको ब्लास्टिङै गर्ने हो। त्यो कुनै अहिले कन्ट्रोल ब्लास्टिङमा हामी जान सकिँदैन, त्यसलाई केही झारेर तपाईँले पड्काइदिने नै हो होइन। अब त्यो गर्नको लागि हाम्रो क्यापासिटी कस्तो तरिकाले हुन्छ, अब त्यो त प्राविधिक पक्षको चाहिँ ब्लास्टिङप्रतिको प्राविधिक पक्ष भयो, त्यो चाहिँ हाम्रो सम्बन्धित निकायले ध्यान दिनुहुन्छ होला। र अहिले हामीलाई तत्काल गर्ने काम चाहिँ त्यो हो। अब होइन यसलाई चाहिँ अब यो अहिले फुट्दैन भन्ने कुरामा त्यहाँका प्राविधिकहरूले तत्काल अहिले त्यहाँको साइट इभ्यालुएसनबाट तत्काल फुटिहाल्दैन भनेर भन्नुहुन्छ भने अरू कामहरू हामीले गर्नुपर्ने हुन्छ। त्यहीँ गएर कोट्याउने खोतल्ने भन्ने बाहेक अरू त उपाय छैन। यसलाई चाहिँ के भने त्यसलाई पर्मानेन्ट राख्न सक्ने भन्ने कुरो त कल्पनै गर्नु भएन हामीले होइन। भैँचालो गइरहेको छ, त्यस्तो अवस्थामा त्यसलाई पर्मानेन्ट राख्ने भन्ने कुरै आउँदैन। जसरी हुन्छ पानी खोल्नतिर हामीले सोच्नु पऱ्यो। पानी खोल्नतिरको चाहिँ मटेरियल प्रपर्टी मैले अघिदेखि भनिरहेको छु, मटेरियल कस्तो छ, राइट ब्याङ्क के छ, लेफ्ट ब्याङ्क के छ, नदीको त्यो दायाँ र बायाँ किनारमा कस्ता कस्ता मेटेरियल छ, हामीले कतापट्टिबाट अनि लेभल कस्तो छ त, अग्लो होचो कतातिर छ, अग्लो होचो भए त्यहाँबाट पानीको लेभल बढेर त्यहाँबाट पानी पछि पास हुन्छ, अनि त्यो पार्ट पनि विचार गर्नु पऱ्यो। पानी बग्न साथै के हुन सक्ला भन्ने कुरा पनि हेर्नु पऱ्यो। त्यसले चाँडै चाँडै इरोजन भएर लगेर चाँडै चाँडै त्यो खोलिदिने भयो भने तल्लो तटीय क्षेत्रमा त्यस्तै किसिमको असर पर्न सक्छ। यी सबै कुराहरूलाई त्यहाँ तत्काल चाहिँ इभ्यालुएसन गर्न सक्यो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अब त्यो नदीको चाहिँ बनावट नै आफैमा कालीगण्डकी भन्ने बित्तिकै त्यो कालो माटो सबभन्दा बढी बोक्ने ठाउँ, बोक्ने नदी हो।
अनि कालो कालो माटो बोक्ने होइन कि त्यसले चाहिँ माथिबाट ल्याउने चाहिँ त्यो जुन माथिल्लो मुस्ताङ पाङ्गो माटो, त्यसले गर्दा काली गण्डकी भन्नेको, कालो माटो त त्यसले ल्याउँदैन।
पाँगो माटो होइन, त्यो पाँगो माटो भन्नुको अर्थ नि त्यो ड्याममा पनि त्यो जम्मा भएको छ, यसको अर्थ चट्टान मात्रै छैन क्या त्यहाँ।
अनि त्यो चाहिँ कस्तो भने तपाईँको सोर्स कहाँबाट आएको छ त्यो मेटेरियल भन्दाखेरिको सोर्स हेर्दाखेरि चाहिँ सोर्सबाट आएकोमा चाहिँ मैले के रियलाइज गर्न सक्छु, मलाई विचार के आउँछ भने त्यो बैसरी क्षेत्रको चाहिँ हामीलाई त थाहा छ, हामीले पहिला काम गरिसकेको ठाउँहरू, हामी त्यहाँ त्यो ठाउँमा हामीले त्यत्रो नक्साहरू बनाएका छौँ, त्यो ठाउँ त्यो क्षेत्र घुमेर होइन, हामीले त्यो कालीगण्डकी गाइड बुकै तयार पारेका छौँ त्रिभुवन विश्वविद्यालयबाट चाहिँ कसरी चाहिँ जियोलोजिकल्ली हेर्न सकिन्छ भनेर हामीले गाइड बुक तयार पारेका छौँ। त्यो ठाउँ 2003 2004 सालमा हामीले त्यो क्षेत्र घुमेर हेरेका छौँ। त्यसैले मैले चाहिँ के भन्छु भने त्यहाँ कस्ता कस्ता समस्याहरू छन् भन्ने कुरामा हामीलाई के अर्थमा हामीलाई थाहा छ र त्यो अहिले दुईतिरै हो कि एकातिर मात्र समस्या होइन कि दुई नदीको दुवै किनारमा ठुलो पहिरो बगिरहने ठाउँ नै हो त्यो। र अहिलेको चाहिँ यो भूकम्पपछिको केसमा चाहिँ जुन धाधाहरू फाटेका थिए होलान् त्यहाँ, ती धाधाहरू चाहिँ अहिले एक्टिभेट भएर चाहिँ पहिरो गएको हुनुपर्छ होइन। र अहिले म के भन्छु भने जुन तपाईँले हेर्नु त्यो त धुलो उडिरहेको हामी देख्छौँ, त्यहाँ प्रष्टसँग धुलो उडिरहेको छ। धुलो उडिरहेको छ भने चाहिँ त्यो सुक्खा पहिरो नै हो होइन, सुक्खा पहिरो नै हो भनेको त्यो धाधा फाटेर सबै निक्लेर आयो, त्यहाँ चाहिँ तलदेखि रहन सकेन त्यो खसेको छ।
सुक्खा पहिरो
त्यसैले त्यहाँ भएको मेटेरियल चाहिँ तपाईँको माटो र ढुङ्गा चट्टान दुवै छ जस्तो हेर्दाखेरि देखिन्छ। त्यसैले मैले भने चाहिँ कुरो के भने कतापट्टि माटो बढी छ भन्ने कुरालाई ध्यान दिएर हामीले काम गर्न सक्यौँ भने चाँडै खोल्न सकिन्छ कि जस्तो लाग्छ अहिले तत्काल खोल्नको लागि चाहिँ। अनि पछिका दिनहरूमा कन्ट्रोल गरी खोल्नको लागि चाहिँ हामीले अर्कै तरिकाले सोच्नुपर्ने हुन्छ। अहिले त हामीलाई कन्ट्रोल गरेर खोल्नुपर्ने छैन, कम छ।
सकेसम्म त्यहाँ पानी कम जम्मा होस्
अहिलेको तत्कालो काम भनेको जति सकेसम्म पानी घटाउनतिर लागौँ, त्यो घटाउनतिर लाग्नको लागि भने त तपाईँले चाहिँ एक किसिमले ब्लास्टिङ नै गर्नुपर्छ।
र त्यो भनेको चाहिँ चट्टानको ठाउँ होइन कि पाँगो माटो भएको ठाउँ।
अब त्यो चाहिँ मेटेरियलले कसरी ब्लास्टिङ गर्ने आफ्नो टेक्नोलोजी छ, उहाँहरूले कुन ठाउँ ठिक हुन्छ भन्ने कुरो त उहाँहरूले हेर्नुहुन्छ। त्यो चार्ज गर्ने कुराले कति काम गर्न सक्छ, कति पावरफुल चार्ज छ, हामीसँग त्यस्तो मेटेरियल छ कि छैन चार्ज गर्ने कुरा पनि I don't know, त्यो त हामीलाई थाहा भएको कुरा होइन नि। तपाईँको चाहिँ ब्लास्टिङ गर्ने मेटेरियल पनि त्यो डाइनामाइट पनि त तपाईँको चाहिँ हाम्रो क्षेत्रमा काम गर्न सक्ने खालको छ कि छैन, त्यहाँ खसालेर भुक्क मात्र भइदियो भने त काम भएन नि। अलि त्यसले पावरफुल तरिकाले काम गर्न सक्ने एकदम क्वालिटीको सामान त्यहाँ हामीले के अरे क्वालिटीको चाहिँ मटेरियल चाहिँ त्यहाँ प्रयोग गर्न सक्यौँ भने हामीले त्यसलाई चाहिँ ड्यामेज के अरे
जुरेमा सुरु सुरुमा एक दुई खेप खसाउँदा कामै गरेन,
त्यस्तो हुनसक्छ नि त। तपाईँको अनि थोरै थोरै पनि गर्नु भएन। अनि अब ठुलो गर्दाखेरि के हुनसक्छ भन्ने ठुलो समस्या, दायाँ बायाँबाटै फेरि अरू अरू खस्न सक्छ कि भन्ने कुरा हुन्छ।
एकैचोटि फेरि फ्लो हुन सक्छ,
तर अब हामीले चाहिँ त्यही ठाउँलाई मात्र टार्गेट गरेर सकेसम्म त्यसलाई कमजोर पारिदिने ताकि त्यो आफै पनि फुटेर आओस् भन्ने खालको क्रमशः गर्न सक्छौँ।
तर एकैचोटि होइन, क्रमशः।
त्यो चाहिँ हामीले सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ, एकदमै जरुरी छ अहिले
अब त्यस आसपासका क्षेत्रमा अब यो नदी थुनिया छ, त्यसले प्रभाव त प्रत्यक्ष रूपमा त्यो नदीसँग जोडिएका दुईटै किनाराका नेपाली पुरै क्षेत्रलाई प्रभाव पार्छ।
पार्छ।
भनेको बाँकी रहेको उत्तराखण्डको क्षेत्रलाई पनि प्रभाव पार्छ।
होइन, अब त्यसरी अहिले तपाईँको उत्तराखण्डसम्म जहाँ इन्डियामा त्यस्तो हुन्छ भन्नु जरुरी छैन, त्यो उत्तर जरुरी छैन, त्यो चाहिँ हुँदैन, त्यो तपाईँको धेरै पर हो, त्यसरी परसम्म नजानुहोस् होइन।
भारत, उत्तर प्रदेश
अहिले हामीहरू त्यो फेरि कालीगण्डकी नदी धेरै घुमेर बग्छ हेर्नुहोस्, त्यो घुमेर बग्दाखेरि नै त्यसले त्यो सबै तलसम्म आइपुग्दाखेरि जुन त्यो देवघाट छ नि तल, देवघाटमा आएर मिसिने ठाउँमा आइपुग्दाखेरिसम्म उसले धेरै घुमिसकेको हुन्छ, कालीगण्डकी त्यति घुमेको छ। त्यसैले अहिले सिधै त्यही तल असर पर्छ भन्ने चाहिँ हामी नगरौँ। तर कुन कुरो चाहिँ ध्यान दिउँ भने हामीले हाम्रो आफ्नो तटीय क्षेत्रमा विशेष गरी काली के यो पर्वत, स्याङ्जा, बागलुङ पनि होइन, अब बागलुङ एकदमै खतरा खतरा ठाउँहरू, बेनी भयो, यो बागलुङको के पर्वतको चाहिँ तपाईँको खनियाघाट, यी ठाउँहरूमा चाहिँ धेरै नै समस्या पर्छ। त्यहाँ चाहिँ ठुल्ठुलो बजारहरू बसिसकेका छ, त्यहाँ अहिले कोही पनि बस्नु भएन। अनि अर्को कुरा बागलुङ जाने पुल, तलको पुल त तपाईँको धेरै तल छ, यी पुलहरूमा कस्तो असर पर्न सक्छ यस्ता कुराहरू।
त्यो पुल त माथिबाटै पानी आउन सक्छ, किनभने झन्डै झन्डै ग्राउन्डेड सतह जस्तै छ।
अनि किनभने होइन त्यो चाहिँ धेरै तल छ, त्यो तपाईँलाई याद छ है, त्यो धेरै तल छ। त्यहाँदेखि यस्ता कुराहरू चाहिँ हाम्रो चाहिँ अहिले सिमुलेसन गराइहाल्नु पऱ्यो क्या हाइड्रोलोजीबाट, जुन चाहिँ मैले भने नि जल तथा मौसम विज्ञान विभागका साथीहरूलाई प्रयोग गरेर उहाँहरूलाई यसको सिमुलेसन गर्न लगाउनु पऱ्यो, कति बाढी आउँछ भन्ने कुराको पनि सिमुलेसन गराउनु पऱ्यो। अनि आज अब अहिले बेलुकीसम्म कति आउँछ अनि कति पानी त्यहाँ आइराखेको छ भन्ने कुरो पनि कालीगण्डकीको त्यो गजिङ स्टेसन त होला नि माथितिर, कतै तातो पानीमा होला, त्योभन्दा माथि अरू कतै होला, त्यो डेटा पनि लिनु पऱ्यो हामीले। र अनि हामीलाई कति पानी आइराखेको छ, कति हुनसक्छ भन्ने कुरा पनि हामीले सोच्नु पऱ्यो। त्यो गर्न सक्यो भने अनि हिसाब किताब मिलाएर यो पानी तलपट्टि कहाँ कहाँ कतिसम्म चाहिँ डुबान क्षेत्रमा पर्छ भन्ने कुरा हामीले क्यालकुलेसन गर्न सक्नु पऱ्यो। त्यो चाहिँ नगरी हुँदैन मेरो विचारमा। र अहिले चाहिँ कसै गरी पनि अब हेर्नु, पानी त्यहाँ मान्छे पानी कम भएको छ, मान्छेलाई त्यहाँ गएर यो लिउँ त्यो लिउँ, अब दाउरा लिने माछा मार्ने त्यो धेरै धेरै कुराहरू हुन्छ।
माछा मार्ने के गर्ने अनेक खण्ड हुन्छ
त्यसैले हामीले अहिले सबै के यो जीवधनको सुरक्षा हामीलाई एकदमै जरुरी कुरा छ, त्यसको लागि पनि हामीले काहीँ पनि चुक्नु हुँदैन। म्याक्सिमम् एनाउन्समेन्टहरू गरौँ, रेडियो एफएम सबै प्रयोग गरौँ, जुन चाहिँ अहिले त्यहाँ त्यो क्षेत्रमा छन् रेडियोहरू, उहाँहरू म त रेडियोहरूलाई के रिक्वेस्ट गर्छु भने तपाईँहरू कृपया यति धेरै बजाउनुहोस् कि त्यहाँ कसैलाई पनि चाहिँ अहिले खोलाको किनारमा जान नदिनुहोस्। त्यो एकदमै चाहिँ सबैजनासँग अनुरोध गर्छु म, म्याक्सिमम् हल्ला गर्नुहोस् यो कुरालाई, नत्र भने मान्छेले थाहा पाउँदैन। फेरि मान्छेले यसै अब हाम्रो त खोला किनारमा तपाईँको चाहिँ के अरे चाहिँ बिहानी पख शौच गरेर जाने चलन हुन्छ हेर्नुहोस्, ती कुराहरूमा पनि अहिले रोकाउनु पऱ्यो मान्छेले, यस्ता कुराहरूलाई एकदम विचार गर्नुपर्छ भन्ने मेरो अनुरोध हो।
होइन। त्यसो त अब त्यो स्थानीय प्रशासनले, सेनाले, प्रहरीले एनाउन्समेन्ट गर्न थालिसकेको खबर पनि आएछ। त्यहाँ मात्रै होइन, यता तल नवलपरासीमा धेरै खतरा नहोला, तैपनि नवलपरासीमा पनि सतर्कता अपनाइया छ भनिएको छ। गुल्मीमा पनि, पाल्पामा पनि, स्याङ्जामा पनि, र मूलत छुने भने त बागलुङ, पाल्पा, स्याङ्जा, गुल्मी, त्यस पछाडि नवलपरासी, पर्वत र म्याग्दी, यति 7वटा जिल्ला मात्रै हुन्।
हजुर हजुर, हो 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 हो, हजुर हो।
त्यसको आसपासका छुने केही 25-26वटा गाविस मात्रै हो।
त्यहाँ अब तपाईँको एकैचोटि फुटेर तल पानी स्वासुत्त एकैचोटि आउँदैन हेर्नुहोस्, त्यो अर्थमा चाहिँ तल यो तराई तल नारायणघाटसम्मको अवस्थामा चाहिँ हामीलाई त्यति धेरै डराउनु पर्ने होइन, तर सतर्कता त डेफिनेटली अपनाउनु पर्छ होइन।
घुम्दै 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 आउँछ।
तर के भने पानी चाहिँ त्यस्तो उसले उसको जस्तो घुमेर आएर एकैचोटि चाहिँ त्यो पानी जति माथिबाट सुरु भयो त्यो पानी एकैचोटि तलसम्म आइपुग्छ भनेर चाहिँ सोच्नु हुँदैन हामीले। जस्तो जुरेको केसमा पनि त्यस्तो हुँदैन थियो नि, हामीलाई यो सम्झना छ सबैजनालाई। अब जुरेको केसमा पनि त्यही 3 किलोमिटर जतिको हाम्रो 3-4 किलोमिटरको ताल थियो, अहिले पनि 3 किलोमिटरको ताल बनिसकेको छ। अब हाम्रो अहिले सबभन्दा ठुलो चाहिँ त्यहाँ के कुरामा हामीले बढी ध्यान केन्द्रित गर्नु पऱ्यो भने पानी कसरी माथिबाट बगेर जान्छ भन्ने कुरो ध्यान दिनु पऱ्यो, र पानी
ओभरफ्लो त पक्कै हुन्छ पहिरो बग्न छोडेपछि।
तर कहाँनिरबाट हुन्छ भन्ने कुरो महत्त्वपूर्ण हो क्या। तपाईँले त्यो भाग विचार गर्नु पऱ्यो। त्यहाँ त पहिरोको त्यो ड्याम त कस्तो खालको छ भन्ने कुरो हेर्नु पऱ्यो नि। यसरी बसेको छ कि यतापट्टि छेउतिर बढी कोल्टे परेको छ कि कताबाट पानी जान्छ, लो लेभल कहाँनिर छ भन्ने कुरो ख्याल गर्नु पऱ्यो क्या। त्यही मैले अहिले भनिरहेको छु, त्यो सबै प्राविधिकहरूले हेर्ने कुरै तिनी हुन् नि।
अहिलेसम्म त त्यो पानीको ओभरफ्लो नै हुन पाएकै छैन, थपिएको छ, थपिएको छ।
छैन छैन, हजुर हजुर, थपेको थपै छ। फेरि ड्यामको लेभल पनि बढ्या बढेको छ, किनभने पहिरो गइरहेको गइछ,
त्यसको घनत्व पनि, त्यसको आयतन पनि बढ।
आयतन पनि बढेको छ, माथिपट्टि लेभल पनि बढ्दै गएको छ नि त, किनभने माथिबाट खसा खसै छ अहिले। अनि त्यो अर्थमा चाहिँ त डेफिनेटली के भने ठुलो ठुलो हुँदैछ, झन् समस्या बढ्दैछ भन्नुहोस् न।
यो कालीगण्डकीमा फेरि फर्क्यौँला। अब यो चाहिँ एउटा सङ्केत हो भनेर तपाईँले अहिले होइन, यो भूकम्प भएको पहिलो असार वैशाख 12 पछाडि मैले वैशाख 15मा कुराकानी गर्दा पनि तपाईँले भन्नुभएको थियो कि यो पहिरो त म्यासिभ जान सक्छ भन्नुभएको थियो।
हजुर हजुर, होइन यो
त्यति बेला केही सय भनिएको थियो, अहिले 3000 भन्दा ठुलो सङ्ख्या भनिएको छ।
हजुर हजुर, त्यो बेलामा हाम्रो प्रिलिमिनरी अनुसारले हामीले चाहिँ हेर्दाखेरि चाहिँ 400-500 अथवा 2-1 हजार जति होला भन्ने सोचेका थियौँ। तर अब अहिले चाहिँ मैले अहिले पछिल्लो फेजमा चाहिँ हामीले आफूले एनालाइसिस गर्दाखेरि चाहिँ तपाईँको यो पहिरो भूकम्पले असर गरेका जिल्लाहरूमा म्याक्सिमम् चाहिँ पहिरो जान सक्ने अवस्था देखिएको छ हेर्नुहोस्। अब झन् त्यहाँमाथि मनसुन नजिक छ, मनसुन नजिक भइसकेपछि त्यसले त त्यो पहिरो सबैलाई चाहिँ ट्रिगर गर्ने भन्नाले त्यसलाई झन् सजिलो पारिदिने भयो होइन, त्यसलाई अगाडि बढ्नलाई सजिलो थिलथिलो भइसकेको ठाउँलाई झन् बढी चाहिँ लान सक्छ।
थिलथिलो बनाइदिया हुन्छ नि।
त्यसैले अबको दिन भनेको चाहिँ हामीले सबै यस्ता यस्ता नदीका किनारमा हामीलाई यस्ता समस्याहरू आउन सक्छन्, हामी एकदमै नै सचेत भएर बस्नुपर्छ। अब त्रिशुली नदीमा पनि त्यही हुनसक्छ, हेर्नुहोस्, यसमा कुनै शङ्का छैन। मुगलिङ नारायणघाट खण्डमा पनि त्यो समस्या आउन सक्छ, हामीले त्यो पनि विचार गर्नुपर्नेछ। यसका लागि सबैजना अब एकदम अब हामीले यो 1-2 महिना भनेको सिर्फ हाम्रो सरकारको मेकानिजम भनेको पहिरोसँग लड्नेमै रहनेछ। भूकम्पसँग लडियो हेर्नुहोस्, अब भूकम्पसँग लड्दै वासस्थान मिलाउनेतिर हामी लागेका छौँ, अब यता पहिरोसँग लड्ने दिन अब हाम्रो सुरु भयो भन्ने कुरा आजबाट थाहा भयो।
यो चाहिँ कास्टिङ मात्रै हो।
हजुर, म त्यसै भन्छु।
अब तपाईँहरूले अहिले मात्रै होइन, 6 महिना अगाडि नै कुन कुन ठाउँ पहिरोको जोखिम छ र बर्खामा सम्भावित पहिरो सामान्य अवस्थामै कहाँ आउन सक्छ भन्नुभएको थियो। भूकम्पले त त्यसलाई झनै थिलथिलो बनाइदियो। के के त्यस्ता कुन कुन ठाउँहरू छन्, कुन कुन नदी?
अब अहिलेको चाहिँ अवस्थामा चाहिँ मैले चाहिँ के भने भूकम्पको पछिको अवस्थामा चाहिँ भन्नुहुन्छ भने मुगलिङ नारायणघाट सडक एकदमै नै ख्याल गर्नुपर्छ है, एकदमै नै ख्याल गर्नुपर्छ भन्छु। त्यसपछि यतापट्टि कुरा गर्नुहुन्छ भने पृथ्वी राजमार्गमा यो मलेखु पछिको तल, मलेखु पछिको तल पनि हामीलाई एकदमै खतरनाक छ।
कृष्णभिर आसपास,
कृष्ण भिर आसपास त्यहाँ धेरै ठाउँहरू छन्, कुरिन्टारतिर पनि धेरै ठाउँहरू छन् त्यस्ता खालका सब। किन जति तपाईँ गोर्खाको नजिक
आदमघाट, कुरेनघाट
जानुभयो त्यो एकदमै खतरनाक ठाउँहरू त्यहाँ छन्। अब त्यसैले हामी ती सबै क्षेत्रमा कसरी काम गर्नुपर्छ भने अबको दिनमा चाहिँ तपाईँले मैले भनिहालेँ इमर्जेन्सी यो रेन गज स्टेसनहरू इस्टाब्लिस गर्ने, अनि त्यसपछि पानी कति जम्मा भएको छ हेर्ने र त्यसको आधारमा अनाउन्समेन्ट गर्ने, त्यहीँ लोकल्ली अनाउन्समेन्ट गर्ने, पानी यति परेको छ सवारी नजानु होला भनेर सुरक्षित ठाउँमा रोकिदिने, त्यो सिस्टमहरू हामीले डेभलप गर्नुपर्ने छ। एकदमै ढिलो भइसकेको छ, यो नगरी नै हुँदैन। र अनि अर्को काम के पनि गर्नु पऱ्यो भने त्यसपछि तपाईँको चाहिँ त्यो अनाउन्समेन्टमा बिल्कुलै यो डोजरहरू राख्ने, ठाउँ ठाउँमा डोजरहरू राख्ने काममा हामीले अब मैले देखेको चाहिँ अहिले कहाँ कहाँ डोजरहरू छ त्यो सबैलाई राजमार्गमा ओह्राइदिइसकेको हुन्छ। अब ढिलो हुन्छ, हेर्नुहोस्, त्यो काम गरिसक्नु पऱ्यो हामीले। डोजरहरू लगेर ठाउँ ठाउँमा एउटा दुईवटा डोजरले पुग्दैन, हामीलाई कम्तीमा तिन चारवटा डोजरहरू हामीले लगाएर थुपार्नुपर्छ, नत्र राजमार्ग चल्दैन। राजमार्ग नचल्नु भनेको तपाईँले अर्को ठुलो चाहिँ विपत्ति तपाईँलाई आउँछ, किनभने तपाईँले केही पनि नै मोबिलाइज गर्न सक्नुहुन्न। त्यो भनेको धेरै कुरामा तपाईँलाई असर पर्छ, राष्ट्रिय अर्थनीतिमा असर पर्छ, अर्थतन्त्र नै बिगार्छ त्यसले। त्यो पाटोमा हामीले एकदमै सिरियसली सोच्नु पऱ्यो, ढिलो गर्नु भएन।
जस्तो अब यो त मौसमविदलाई सोध्ने प्रश्न हो। 2 दिन अगाडि मात्रै धरान आसपासको क्षेत्रमा 100 मिलिमिटर वर्षा मापन गरिएको थियो।
हजुर
यदि त्यो वर्षा यो क्षेत्र अथवा पहिरो गएको यिनीहरू गयो भने,
हजुर, हेर्नुहोस्, यस्तो हुन्छ। अहिले जस्तो उहाँ हाम्रो साथीहरूले के गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, उहाँहरूले के भनिरहेको छ भने यसपालिको मनसुन चाहिँ नर्मल सेटसम्म नआइपुग्न सक्छ है भनेर भन्नुभएको छ। भनेको नर्मलभन्दा अलिक कम होला कि भन्ने आश छ भनेर लाग्ने भन्न छ होइन, भइसकेको छ।
तर मनसुन सुरु हुने त जुन 8 देखि सुरु हुने घोषणा भइसकेको छ।
तर कस्तो हुन्छ भने त्यो भन्दाखेरि तपाईँको समस्या चाहिँ कहाँनिर आउँछ भने एक्सट्रिम रेनफल के, कुनै एउटा प्याकेजमा ह्वात्तै पानी जस्तो तपाईँलाई धरानमा अस्ति पानी पऱ्यो भन्नु भने त्यस्तो हुन्छ क्या। अनि अरू त्यसरी पनि पर्नु पर्दैन, 15 मिनटमा 50 मिलिमिटर पानी पऱ्यो भने के गर्ने, 15 मिनटमा 30 मिलिमिटर पानी परिदियो भने पनि आपत पर्छ क्या। भने त्यो भनेको इन्टेन्सिटीको कुरा क्या, रेनफल इन्टेन्सिटी हाई भइदियो भने हामीलाई धेरै आपत पर्छ। हो, त्यो हाई भनेको चाहिँ कस्तो भने 10 मिनटमा एकदमै थोरै, जस्तो तपाईँको 10 मिनटमा 15 मिलिमिटर पानी पऱ्यो भने आपत पऱ्यो क्या। बुझ्नुभयो नि मैले भनेको कुरा, तपाईँको तपाईँलाई पानी परेकै छैन यस्तो भयो भन्छौँ क्या हामी फेरि। हो, त्यो पनि पाटो एकदम विचार गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ के भने 3 दिनसम्म लगातार साउने झरी हुन्छ नि, मुस मुस फिस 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 पानी परिराख्ने, त्यस्तोले पनि तपाईँलाई समस्या पैदा गर्छ। त्यसैले हामीलाई कस्तो किसिमको पानी पर्छ भन्ने कुरा अहिलेको लागि सबभन्दा ठुलो चिन्ताको विषय हो जस्तो मलाई लाग्छ क्या।
तर जस्तो भए पनि बर्खामा त पानी पर्छ।
हामीले बिहोर्नै पर्छ, बर्खाको पानी बिहोर्नै पर्छ र हामीले यसको लागि अहिले गर्न सकिने कामहरू गर्नुपर्छ। जस्तो मैले भने इमर्जेन्सी रेन गज स्टेसनहरू हाइवेमा राख्ने, विभिन्न आवश्यकता परेका चाहिँ बस्तीहरूको नजिक राख्ने र त्यसपछि त्यहाँ चाहिँ अनाउन्समेन्ट गर्ने सिस्टम चाहिँ हामीले अहिले तत्काल बेहोर्नुपर्छ, गर्नुपर्छ। यसको लागि सरकारले परिचालन गर्न सक्दैन भने डोनर एजेन्सीहरू पनि अगाडि आउनु पर्यो, उहाँहरूले पनि गर्नु पर्यो। यसका लागि हामी जस्ता प्राविधिकहरूले सहयोग गर्न हामी सदैव तयार छौँ।
अब अन्त्यमा यो कुराकानी फगत यो जानकारी र सन्त्रस्त पार्नु मात्रै होइन, कालीगण्डकीकै हकमा फेरि पनि जो त्यहाँ राहत उद्धारमा खट्नु भएको छ उहाँहरूले आफै हेर्दै हुनुहुन्छ, हेर्नु भएको छैन भने पनि उहाँहरूलाई सुनाइदिने कोही हुनुहुन्छ भने उहाँहरूलाई सुरुमा, र त्यस पछाडि ती प्रभावित किनाराका बस्तीमा भएका नागरिक जो 7वटा जिल्लाका हुनुहुन्छ उहाँहरूलाई के छ तपाईँको
उहाँहरूलाई मेरो चाहिँ सल्लाह के भने अब पहिलो कुरा ड्याम बढ्दै गएको छ, पानी माथि रिजर्भयर बढ्दै गएको छ। त्यो भनेको त्यो एरियामा पानीको यसरी स्लोप बसेको ठाउँमा तपाईँको यो तलको भाग चाहिँ अब गल्दै जान्छ, सुक्खामा एकदमै चाँडै गल्छ। त्यो गलिसकेपछि त्यो ठाउँमा तपाईँको अर्को सेट सानसाना पहिरोहरू तालभित्र छिर्न सक्छ, ताल परेको भागभित्र छिर्न सक्छ। त्यसैले त्यो क्षेत्रका बस्तीहरू बडो होसमा रहनुहोस् ताल भएको भागपट्टि। अब तल्लोपट्टि भागमा कुरा गर्नु छ भने अब ड्याम ब्रस्ट हुनसक्छ, त्यहाँ उहाँहरूले त्यो कुरालाई विचार गर्नु पऱ्यो। अब ड्याम ब्रस्ट हुन सक्ने नसक्ने भन्ने कुरा चाहिँ प्राविधिकहरूले अनाउन्स गर्ने कुरा हो। अहिले गएर त्यहाँ हेर्नु भएको गरिराख्नु पऱ्यो, सूचनालाई बिल्कुलै प्रवाह गरिराख्ने, सूचना प्रवाह गर्न कन्जुसाइ नै नगर्ने।
बेला बेलामा अध्यावधिक सूचना दिइरहनु पर्यो।
र अर्को कुरा त्यहाँका साथीहरूले, प्राविधिक साथीहरूले चाहिँ ड्यामको कन्डिसन कसरी हेर्ने भने ड्यामको मेटेरियल के छ, दायाँ के छ, बायाँ के छ, बिचमा के छ, पान लेभल कस्तो छ, ड्यामको लेभल कस्तो छ, अग्लो होचो कता कता छ, अग्लो होचो भएको भागमा के के मेटेरियलहरू छ, तिनीहरू चाँडा चाँडै इरोजन हुन सक्छ कि सक्दैनन्, यस्ता कुराहरूलाई चाहिँ ध्यान दिनु जरुरी छ अहिले। र अनि खस्ने ठाउँ अहिले जुन सोर्स छ त्यो ठाउँमा अझ पनि तपाईँको चाहिँ पहिरो खस्न सक्छ कि सक्दैन भन्ने कुरालाई अझ हेर्नु जरुरी छ। किनभने तपाईँको आज गर्नु होला, तपाईँले आज ब्लास्टिङ गर्नु होला, आज ब्लास्टिङ गर्न पड्काइदिनुहुन्छ, फेरि अर्को ठुलो खसेर त्यसलाई पुर्यो भने त फेरि खोलिने कुरो भएन। त्यसले यस्ता कुराहरूलाई पनि तत्काल हेर्नुपर्छ। त्यसको लागि पारिपट्टिको जहाँबाट पहिरो सुरु भएको छ त्यसको माथिल्लो टाउकोमा गएर, पहिरोको थाप्लोमा गएर त्यहाँ क्र्याकहरू परेका कुराहरूलाई पनि इभ्यालुएसन गर्नु पर्यो।
तपाईँ नेपालमा पहिरोको र भौगर्भिक रूपमा त्यसको इन्जिनियरिङको जानकारी हुने मध्ये केही कम पात्रमा हुनुहुन्छ। यो कुराकानीको अर्थ गृह मन्त्रालयको कुनै अख्तियार प्राप्त पदाधिकारी र नेपाली सेनाको कसैले सुन्दैछ र तपाईँलाई सम्पर्क गर्यो अथवा एभिन्यू शैलीलाई सम्पर्क गर्यो भने यो बौद्धिक विलास मात्रै हो कि ठाउँमा पनि गएर काम गर्नुहुन्छ?
किन नगर्ने काम? ल कस्तो कुरा गरेँ मैले, त्यो जुरेमा काम गरेको छु, हामीले काम नगर्ने भन्ने कुरै होइन। म बिहान आज 5:30देखि बौलाइरहेको छु, त्यो पहिरो गयो भने थाहा पाएपछि काम त नगर्ने कुरै आउँदैन नि, काम गर्नु पऱ्यो हामीले, नगर्ने त कुरै आउँदैन। प्रष्टसँग हामीले सरकारले म काम कुनै पनि बेलामा मैले गर्नुपर्छ, अरू साथीहरूले गर्छन्, त्यहाँ मै जानुपर्छ भन्ने चाहिँ छैन। त्यो तपाईँले त्यो चाहिँ त्यो पाटोमा नलिनु होला होइन। अरू साथीहरू जान्ने साथीहरू गएर काम गरेपछि नि यति कुराहरू ध्यान दियो भने पक्कै पनि हामीले जोगाउन सक्छौँ भन्ने कुरामा शङ्का छैन।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो इन्जिनियरिङ भूगर्भविद डाक्टर रञ्जन कुमार दाहाल। महाभूकम्प अपडेटका क्रममा हामी कालीगण्डकीमा छेकिएको नदी र त्यो झरिरहेको पहिरो र त्यसलाई हटाउन के गर्नुपर्दछ, त्यस आसपासका जोखिमपूर्ण बस्तीहरूका मानिसले कसरी सतर्कता अपनाउनु पर्दछ भन्ने श्रृङ्खलामा थियौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।